म आएको छु। यहाँ किसान गरेर वर्षौँदेखि किसान गरेर हाम्रो यहाँ खेतीपातीमा लाग्नुभएको यहाँका स्थानीय बासिन्दाको तपाईँहरूले नाम पक्कै नै परिचित हुनुहुन्छ होला। यो अहिले घिरौँलाको यहाँ खेती गरिरहनु भएको छ उहाँले। यस्तै यहाँ धेरै छ उहाँको बारी, यता मकैहरू लगाएको छ, यता घिरौँला टन्नै घिरौँलाहरू छ, यता करेला, यसरी गर्दैछ। यसरी खेती यहाँ गर्दो रहेछ यहाँ उहाँले। यो पुर्खौँदेखि वर्षौँदेखि धेरै वर्षौँदेखि नै उहाँले यो खेतीमा लाग्नुभएको। यता बोडी फलेको देख्न सक्नुहुन्छ। बोडी, यसलाई घिउ बोडी भन्छ, लामो बोडी। यसरी यहाँ धेरै खेतीपातीमा उहाँ जग्गामा खेती यसरी गरिरहनु भएको छ। वास्तविक खेती किसानी भनेको यो नै हो। कृषकको एउटा दुःख, एउटा मर्म मैले जहिले पनि भन्ने गर्छु, किसान देव भव, किसान नै भगवान् हो, जसले हामीलाई अन्न उत्पादन गरेर हामी मानवलाई बाँच्नलाई अन्न उब्जाउ गरेर उत्पादन गरेर हामीलाई खुवाउनुहुन्छ। यसरी हेर्नुहोस्, यो धेरै खेती छ उहाँहरूको। यसरी म यो भित्र घिरौँलाको बारी भनौँ न एउटा भित्र छु। यहाँ घिरौँलाहरू फलेको देख्न सक्नुहुन्छ। यसरी नै खेती किसान कति मिहिनेतले गर्नुपर्छ भनी तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यसरी यो करेलाको झ्याङ हो। यो करेलाभित्र पनि म धेरै यो धेरै छ यो करेला। करेला अब फलिसकेको छ, फल्दै पनि रहेको छ। यो म खेतीमा आएको छु। यसरी खेती गर्छ यहाँ हाम्रो तनहुँ आबुखैरेनी 2मा मार्कीचोक पहरेमा है। हेर्नुहोस् कति छ यहाँ सिँचाइ खेती तरकारीको, चिचिन्डा, घिरौँला, करेला, बोडी, खुर्सानी। र यो तल देख्नुभएको छ पाइप जस्तो, योबाट चाहिँ सिँचाइ गरेर नयाँ प्रविधि आएर छ इरिगेसनको लागि। यो जुन पानी हालिरहनु पर्ने, योबाट पानी दिएर यसमा थोपा थोपा भएर यो पाइपबाट इरिगेसन सिँचाइको लागि यो त राम्रो हुने रहेछ। मलाई जानकारी यहाँ प्राप्त भएको छ।
यो एक कुइन्टल छ नि, यो पाइपमा गएपछि 9वटा ड्याङमा पुरै पानी गयो है।
हजुर,
यसमा चाहिँ यस्तो लाइन छ, पुरै जान्छ कि पानी। ए पहिला पहिला एक कुन्टामा हाल्नु पर्थ्यो, अहिले त छैन।
त्यही त अहिले यो नयाँ प्रविधिबाट एउटा राम्रो भएको रहेछ।
पहिला भन्दा यसमा नि अर्को जम्मा
यहाँ यो हक्कबरी खुर्सानी जमाउनु भएको रहेछ।
यो नामधारी अब दसैँमा फलाउने कि भन्छ दसैँ है।
हजुर, अगाडि गोलभेडाको नर्सरी पनि यहाँ बनाइसक्नु भएको छ। अब गोलभेडा राख्नु हुनुहुन्छ।
नर्सरीहरू है, तिमी लाउने ठाउँ छैन होला।
यो टमाटर गोलभेडाको नर्सरी हो।
वाह,
यो
अहिले पुरै लोप हुनु गएको धान।
घैया धान जो अहिले नेपालबाट अलि लोप हुँदै रहेको छ, यहाँ यो खेतीमा देख्न पाइयो घैया धान। हामीले बच्चामा सुन्ने गर्थ्यौँ घैया धान भनेर। खेती किसान गर्दै वर्षौँदेखि लगाइरहनुभएका आबुखैरेनी 2 मार्गी चोक माथि पहरे ठाउँको हाम्रो आदरणीय मामाश्रीलाई म स्वागत गर्न चाहन्छु। अहिले भने उहाँ को हुनुहुन्छ तपाईँहरूलाई कौतूहल पनि लाग्ला।
ल, तपाईँले अनुहार देखिसक्नु भएको छ। यहाँलाई स्वागत छ सोलबहादुर थापा मगर। के छ अनि मामा, कहिलेदेखि यो खेती किसानमा लाग्नुभयो त हजुर?
यो त म त भयो 51-52 सालदेखि लागेको, 20-25 कति वर्ष भयो,
20-25 वर्ष भइसक्यो है।
बढी भयो।
अनि कति रोपनीमा तपाईँले के यो खेती के गर्नु भइरहेको छ?
मेरो तरकारी खेती चाहिँ 5-6 रोपनीमा छ।
हजुर
अरू चाहिँ सुन्तला, लिची, घैया, धान।
हजुर। भनेपछि तपाईँको यो अहिले एउटा पेसा र एउटा भनौँ न आर्जन गर्ने नै यो किसान, एउटा खेती किसानै रह्यो है। अनि कतिको सन्तुष्ट हुनुहुन्छ त यो खेती किसान गरेर तपाईँ?
यसमा म पुरै सन्तुष्ट छु, किनभने जस्तै अहिलेको परिवेशमा हेर्ने हो भने देशमा लकडाउन सङ्कटकाल छ नि, तर जागिर व्यापारमा सङ्कटकालले धेरै क्षति गरेको छ भने हाम्रो किसानलाई चाहिँ क्षति छैन होला। सस्तोमा बिक्री गर्नुपर्छ, तर सस्तोमा बिक्री गरे तापनि हामीलाई निरन्तर आइरहेको छ। सायद प्राकृतिकले नै किसानलाई चाहिँ नि त्यो कोरोनाले चाहिँ त्यति क्षति गरेको चाहिँ होइन। सस्तोमा बेच्नु पर्यो, तर एउटा बोटमा निरन्तर आम्दानी दिइरहेको छ। जसरी व्यापारमा दैनिक आम्दानी हुँदैन, यसमा त आम्दानी हुन्छ, किनभने हामीले गरेको दैनिक उपभोक्ताको लागि दैनिक उपभोग्य वस्तु उत्पादन गर्दा ज्यादै नै खुसी लाग्छ। तर उपभोक्ताहरू खाने मान्छेहरू मर्दा चाहिँ ज्यादै दुःख लाग्छ, किनभने हामीले 10मा बेचेको चिज उहाँले 60मा खाँदा हो, बिचौलिया नभए व्यापार त हुँदैन। तर देशले राष्ट्रले एउटा यो जुन माफियाहरूलाई रोक्न सकेन, सिस्टममा ल्याउन सकेन, त्यो चाहिँ एउटा दुःख लाग्दो कुरो। अरू त खुसी छ।
भनेपछि तपाईँको विचारमा के भने कृषि एउटा, मैले पनि भन्ने गर्छु जहिले पनि, कृषक देव भव, किसान नै भगवान् हो है।
हो,
उहाँहरूले उत्पादन गरेर हामी मानव एउटा बाँच्न पाएछ, किनभने बाँच्नको लागि खानै पर्छ, नखाइकन हामी बच्न सक्दैन होइन।
कृषि खानुपर्छ।
त्यो कारणले मैले जहिले भन्ने गर्छु, त्यसलाई सम्पूर्ण किसानहरूलाई म सलाम पनि गर्न चाहन्छु, जो एउटा मेहनतले यति दुःख कष्ट गरेर अन्न उत्पादन गर्नुहुन्छ, फलफुल यस्तै तरकारीहरू जो मानव जातिलाई एउटा बाँच्नलाई यसले सहज गर्दछ। त्यस्तै अब यो लकडाउनले अब उत्पादन त कृषिको एउटा भनौँ न एउटा नियमित प्रक्रिया नै हो, यो त फलिरहन्छ फलहरू, तपाईँले भनिसक्नुभयो। यसमा बजार भाउ अलिकति बजार नपाएको पनि भन्नुभयो तपाईँले। अब यसमा चाहिँ भोलिको दिनमा बजार सहजीकरण, यो यसको मूल्य निर्धारण सहजीकरण गर्न नेपाल सरकारले एउटा कृषि मन्त्रालय अन्तर्गत तपाईँले चाहिँ के अपेक्षा गर्नुभएको छ, के गर्दा चाहिँ यो किसानलाई मर्का नपर्ला?
एउटा हरेक चिजमा सिस्टम हुनु पर्यो। सिस्टममा गयो भने हुँदैन, अप्ठ्यारो पर्दैन। वास्तवमा हामीले त 10,000 लगानी गरेको छ भने 1 लाख रुपियाँ नाफा त गरेकै हुन्छ अवश्यमेव। तर उपभोक्ताहरू मरे, किनभने मेरो पनि साथीहरू पोखरामा, काठमाडौँ, दमौली, लमजुङ छन् होइन। उहाँले फोन गर्नुहुन्छ, हामी लकडाउन पऱ्यो, तरकारी कतिमा खान्छस् भन्दाखेरि उहाँले 80-100 खाएको छ, हामीले 10-20मा बेचेको छ। त्यो बिचमा कसले खायो त? सरकारले वास्तवमा ढुवानीदेखि लिएर यो सङ्कट खुल्ला गरेको छ भन्छ नि, यसलाई कहाँ रोकियो त? वास्तवमा गरेन यो। तर यदि जनतालाई बचाउनु छ भने किसानलाई राहत दिने र राहतबाट उत्पादन भएका वस्तुहरूलाई बजारसम्म राम्रो व्यवस्थापन गरिदियो भने अहिले कोठामा बसेका एकदम बेरोजगारमा पनि महाबेरोजगार, व्यापार बन्द, व्यापारहरू बन्द छ, मन्द गति छ। यो स्थितिमा सरल तरिकाले खान पाओस् न, हामी किसानको पनि मन प्रफुल्ल होला सायद। त्यो सरकारले चाहिँ अलिकति निगरानी गर्नुपर्छ। यो देशमा 3टा सरकार छ, सायद यी सरकार सबै मौन छन्, मलाई चाहिँ त्यस्तो अनुभव लाग्छ है।
सही कुरा हो। अब यो अहिले महँगी बढेको छ, महँगी बढ्यो भन्दैन, महँगी बनाएको भन्ने तपाईँलाई आभास भइरहेको छ होइन।
हो,
तपाईँ कहाँ 15-20 रुपियाँमा किनेर लग्यो, अहिले 180 भनौँ न, त्यो हामीले पनि त्यसलाई उपयोग गरिरहेको छ। पक्कै पनि यो निकै नै आकाशीयको मूल्य हामीले पनि एउटा महसुस गरिरहेको छ। यही कारणले नै हामीलाई अलिकति कष्ट पीडा भएकै हो कि जस्तो लाग्छ जनतालाई, नेपाली जनता जो किनेर खानु परेको छ अहिले, यो महँगीको नियन्त्रण चाहिँ गर्नै पर्छ होइन मामा?
पर्छ पर्छ यो।
अब यसमा चाहिँ एउटा किसानको हक हितको लागि तपाईँले अब भन्नुभयो नि, आम्दानी त ठिकै छ, अझै यसलाई बजार सहजीकरण भोलिको दिनमा अझै आम्दानी बढाउनलाई जो एउटा मेहनत पसिना जो एउटा नङ्गरा खिराएर किसानहरूले गर्नु भइरहेको छ त्यसलाई फेरि पनि म सलाम भन्न चाहन्छु। र यसमा अझै पनि मनङ्गे आम्दानी भन्छ नि, अब मान्छेले बिचौला हिसाबले त मनङ्गे आम्दानी गरेर गाडी चढेको पनि देखेका छौँ, हरेक उसको जीवन परिवर्तन भएको छ। तर किसानलाई नै त्यो परिवर्तन एउटा डाइरेक्ट भनौँ न, बिचौली नगरिकन डाइरेक्ट जो एउटा मेहनतको फल, पसिनाको मेहनतको फल उहाँले डाइरेक्ट भोलि किसानलाई पनि गाडी चढ्ने हैसियत होइन, त्यो गर्नलाई चाहिँ एउटा सुकिला मुकिला किसान हुन लागि चाहिँ के गर्नु पर्ला यो अन्त्यमा भनिदिनु त।
यो किसानले चाहिँ वास्तवमा त्रिनेत्र हेर्नुपर्छ। पहिला बजारले के मागेको छ त्यो ध्यान दिनुपर्छ। त्यसपछि आफ्नो बारीमा आफ्नो जग्गा जमिनको व्यवस्थापन गर्न सक्नुपर्छ र अनि राम्रा उन्नत जात, उन्नत किसिमका चिजहरू, बीजहरू के बिक्री हुन्छ क्या, त्यो बजारले हेरेको माग्नु पर्यो, लगाउनु पर्यो। र अरूको देखासेखी कृषि प्रणाली ठिक हुँदैन। र कृषि प्रणाली भने यस्तो चिज हो कि जहाँ विज्ञान नै हो, यो एउटा चमत्कार नै छ यसमा। तर यो जति पनि किसानले उत्पादन गरेका वस्तुहरू छन् नि, ती वस्तुहरू मान्छेको लागि फलिदिएको होइन, उसको आफ्नो गुण वंशाणु फैलाउनको लागि फैलिएको, त्यसलाई व्यवस्थापन गर्न सक्ने एउटा नेत्र हुनुपर्छ। एउटा व्यवस्थापन गर्नुपर्ने नेत्र, एउटा जग्गा जमिनको छनौट, एउटा बजारलाई हेरेर खेती गर्नुपर्छ र बजारलाई नहेरिकन खेती गर्दाखेरि किसानहरू अन्यलमा पर्छन् र बुझ्दैन।
भनेपछि मौसमी खेती भन्दा पनि यो बजारमा अहिले के चाहिएको छ, अहिले घिरौँला फल्ने सिजनमा घिरौँला धेरै लाउनुभन्दा नफल्ने सिजनमा के मिहिनेत गरेर लाउनु पऱ्यो भन्ने कुरा तपाईँको?
मेहनत गर्नुपर्छ। बजारमुखी हेर्नु पर्यो। बजारमुखी हेर्न सकेन भने किसान किसान होइन। तर फेरि अहिले किसानले चाहिँ नेपाल सरकारले चाहिँ धेरै अनुदान दिएको छ, तर नेपाल सरकारको अनुदान माग्ने किसान साथीहरू कोही झोलाको हुन्छन्।
त्यसमा चाहिँ
त्यो झोले कृषकहरूले पनि सायद नेपालको कृषि अनुदानलाई बढी अपेक्षा गर्छन्। कति साथीहरू भन्छ अनुदान पाए गर्छु, वास्तवमा त्यो अनुदानसित सरोकार हुँदैन। सरकारले अनुदान किसानलाई दिएको हुन्छ, तर पहुँच कसको हुन्छ, झोले किसानको हुन्छ। त्यस कारणले सायद यसरी सानातिना किसान गर्नेहरू त्यो किसान कृषि सम्बन्धी फाइल बोकेर हिँड्न चाहिँ चाहन्न, जस्तै हामीले त्यस्तो चाहन्न। सामूहिकमा भने हो होइन, तर अहिले कृषि ज्ञान केन्द्रले ठुलो सहयोग गरेको छ हाम्रो यो क्षेत्रमा चाहिँ होइन। यो सिँचाइको व्यवस्था गरिदिएको छ, बाँझो खेतको लागि गरिदिएको छ, जति पनि गरेको छ नि। तर त्यत्तिकै बजेट गाउँपालिकामा आएको छ। गाउँपालिकाले सायद तपाईँ गाउँपालिकामा गएर अनुगमन गर्नुहोस्, कृषिको बजेट डिजर्भ हुँदैछ।
भनेपछि अलिकति त्यो कृषिमा स्थानीय सरकारले
स्थानीय सरकारमा कृषि सम्बन्धी ज्ञान नभएको व्यक्तिहरूले नेतृत्व गर्दाखेरि यो दुःख पाएको
अहिले यो अब राज्य पुनर्संरचना गरेर सङ्घीय गणतन्त्र हुँदाखेरि अब स्थानीय सरकारका पनि सबै निकायहरू यहाँ अहिले चलायमान एउटा भनौँ निर्देशन दिइसकेको अवस्थामा त्यहाँ पक्कै पनि त्यो संस्थाहरू जुन निकाय छ नि भन्नुभयो नि अहिले कृषिको कृषि निकायमा त्यो एउटा कृषि सम्बन्धी ज्ञान नभएका नेतृत्व भनौँ, नेतृत्वभन्दा पनि त्यहाँको कर्मचारी जो हुनुपर्ने हो नि त्यो नभएको हो कि?
हो, त्यो पक्कै हो। किनभने अहिले म प्रधानमन्त्री कृषि आधुनिकीकरण जोन, तरकारी जोन गोर्खा र तनहुँको समन्वय समितिको सचिव हो। मैले ब्यास हेर्छु, भानु, बन्दीपुर, आबु लगायत गोर्खाका केही भूभाग हेर्छु। हामीले कैयौँ गाउँपालिकामा जान्छौँ, योजनाहरू हेर्छौँ। कतिपय गाउँपालिकाले त योजनाको विषयमा हामीलाई जानकारी दिँदैन, हाम्रो बजेटहरू कति निकासा भएको छ, के गरेको छ दिँदैन। उहाँले एकदम आफ्नो पाराले गर्नुहुन्छ। उहाँलाई पकेट भने थाहा छैन, मल्चिङ भनेको थाहा छैन, ड्रिपिकेसन भनेको थाहा छैन, केही पनि थाहा छैन क्या। नेपाल सरकारले कृषि र शिक्षालाई जसरी वनलाई वनले आफ्नै स्वामित्वमा वन चलाएको छ, त्यसरी नै कृषि र शिक्षा वनलाई चाहिँ आफ्नै स्वामित्वमा छोड्नुपर्छ। त्यहाँ प्राविधिकहरूले मात्रै गर्ने कुरो हो, यो अप्राविधिक भयो। जस्तै तपाईँ शिक्षामा भनौँ न, तपाईँ मास्टर डिग्री गर्नेहरूलाई अब एउटा चाहिँ प्रौढ शिक्षाहरूले चलाइरहेको छ, कति दुःख लाग्दो कुरो छ। यो सिस्टम चाहिँ भएन है, यसलाई चेन्ज गर्नुपर्छ। ठिक छ, नेपालमा गणतन्त्र त आयो, सिस्टम त आयो, सङ्घीयता आयो, तर यो सिस्टम चाहिँ भएन कि त्यो चेन्ज चाहिँ गर्नुपर्छ जस्तो मेरो अनुभव।
जस जनप्रतिनिधिबाट जनताबाट चुनेर गएका त्यहाँ अब अध्यक्ष, मेयर साहब होइन, उपाध्यक्ष सबै जनप्रतिनिधिहरूलाई त्यो त जनताले चुन्यो, त्यो ठिक छ, जनताले विश्वास लिएर त्यो पदमा पुगेको। त्यो पनि ज्ञान सबैमा नहुन सक्छ, त्यो कसैलाई के ज्ञान होला के होला, तर जनताले चुनिसकेपछि जनताको हित अधिकारको लागि उहाँहरूले त्यो सम्बन्धी आफूले जान त कोसिस गर्नुपर्ने हो, होइन? नभए पनि त्यहाँका अलिकति कर्मचारीहरूलाई हायर गरेर भए पनि त्यो सम्बन्धी ज्ञान भएका कर्मचारीहरू भन्छ नि, सल्लाहकार भन्छ, स्वकीय सचिव भन्छ, आसेपासे एउटा सचिवहरू एउटा कर्मचारी पनि राख्न सक्नु पर्थ्यो होला, होइन?
हो,
तपाईँको भनाइ थियो। किनभने अब जनप्रतिनिधि अब अहिले नेपालमा कस्तो छ भने जानेका मान्छेहरू बुझेका मान्छेहरू पर सर्दिने, अब त्यहाँ त्यो कसले गर्ने त जननेतृत्व, होइन? जनप्रतिनिधि को जाने भन्दाखेरि मान्छे बिरलै कम हुन्छ। तर त्यहाँ भए जनताले चुनेर गएपछि उहाँहरू जनप्रतिनिधिको एउटा अधिकार नेतृत्व गरेपछि ज्ञान सबैमा नहोला, कोही प्रौढ शिक्षा होला, कोही मेट्रिक पास होला, कोही ब्याचलर होला, होइन, कोही डिग्री होला, कोही डाक्टर एउटा पिएचडी गरेको होला। तर जे भए पनि त्यहाँ गएपछि आफूले नजानेको कुरा त आफ्नो भनौँ अन्डरमा राख्न सक्नुपर्ने हो भन्ने मलाई लाग्छ। तपाईँको भनाइ पनि त्यही होला जस्तो लाग्छ। अब भोलिको दिनमा पक्कै पनि नेपाल सरकारको एउटा तिनै तहका स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार र केन्द्रीय सङ्घीय सरकारले पनि गरेको हो, नगरेको होइन म भन्छु, तपाईँले पनि भन्नुभयो। तर अझै यसलाई व्यवस्थित गर्न लागि चाहिँ त्यो सम्बन्धी ज्ञान भएका व्यक्तिहरू कर्मचारीहरू आउनै पर्यो।
आउनु पर्यो।
सही कुरो हो।
र गाउँपालिका अथवा जिल्लामा त अब सायद हिजो जस्तै तनहुँकै कुरा गर्दा 135 जना थियो भने आज 15-16 जना कर्मचारी चलाउनु परिरहेको छ एउटा होल तनहुँलाई हेर्दा। तर गाउँपालिकामा कृषिलाई हेर्ने सिङ्गो एकजना मात्रै प्राविधिक सहायक हुनुहुन्छ होइन। तर गाउँपालिका नगरपालिकाले एउटा चाहिँ नि समन्वय समितिको एउटा टिम क्या विज्ञ कृषकहरूलाई राखेर एउटा टिम बनाएर त्यसबाट सञ्चालन गर्दैदा पनि हुन्थ्यो। सायद नियमावली पनि छ कि यो, तर यसलाई चाहिँ नि उहाँहरूले विचार गर्नुभएको छैन।
हस् त उहाँ हुनुहुन्थ्यो सोलबहादुर थापा मगर, जो वर्षौँदेखि, बीसौँ वर्षौँदेखि, 25औँ वर्षदेखि खेती किसानमा लागिरहनु भएको छ, गरिरहनु भएको छ। उहाँलाई सन्तुष्ट पनि रहेछ, उहाँ खुसी पनि हुनुहुँदैछ। तैपनि अझै यसलाई व्यवस्थित गर्नका लागि यो सम्पूर्ण यो यहाँका स्थानीय निकाय, स्थानीय सरकार, प्रदेश सरकार हुँदै सङ्घीय सरकार, केन्द्रीय सरकारले पनि अझै व्यवस्थित गर्नलाई चाहिँ यहाँको मात्रै नभएर सम्पूर्ण नेपालको कृषिमा एउटा अनुदान दिएको छ। त्यसलाई व्यवस्थित गर्न कर्मचारीहरू पनि, अनुगमन टोलीहरू र त्यसका शिक्षा दिने कर्मचारीहरू भोलिको दिनमा एकदम तपाईँको माहिर भनौँ न पोख्त हुनुपर्छ भन्ने उहाँले राख्नुभएको सुझाव सराहनीय छ। किनभने पैसा फालेर मात्रै विकास हुने होइन, उत्पादन हुने होइन, त्यसको सम्बन्धित ज्ञान पनि चाहिन्छ। त्यसमा बजार व्यवस्थित गर्न पनि भोलिको दिनमा कुन समयमा कुन खेती गर्ने, के उत्पादन गर्ने भन्ने कुराहरू धेरै नै जरुरत पर्छ भन्ने मलाई पनि लाग्छ। किनभने उत्पादन चिज फलेपछि त्यसलाई बजारमा लगेर बिक्री नभएर फाल्नुको दुःख कति हुन्छ भन्ने कुरो त हामी सबैले बुझेको कुरा हो। र त्यस्तो नगर्नलाई चाहिँ पक्कै पनि केन्द्रदेखि प्रदेश र स्थानीय सरकारले नै कृषि क्षेत्रमा अझै पनि गरिरहनु भएको छ। अझै पनि यसलाई मौसमी एउटा तालिका बनाइदिने, कुन समयमा कुन खेती लाउने र बिउहरू पनि सहज गरिदिने गर्दाखेरि सोलबहादुर थापा मगर जस्ता किसान जस्ता धेरै किसानहरू अझै खुसी हुन्थे र अझै एउटा मनङ्गे आम्दानी गरेर जो एउटा कृषक देव भव भोलिको दिनमा अझै सन्तुष्ट भएर भोलि उहाँहरूले पनि राम्रा राम्रा स्कुलमा आफ्ना बच्चाहरू र बिरामी पर्दाखेरि राम्रा राम्रा हस्पिटलमा आफ्ना सन्तानहरू, आफ्नो इष्टमित्रलाई उपचार गर्न सक्थ्यो र भोलिको दिनमा विलासितामा पनि उहाँहरू जान सक्थ्यो भनी मैले आशा गर्दै यो सुझाव दिँदै आगामी दिनमा अझै योभन्दा पनि राम्रो होस् र राम्रो गरिदिन, यो बिउ मलहरू सहज गरिदिन र किसानको हक हितको लागि अझै सशक्त भएर नेपाल सरकार अगाडि बढोस् भनी म शुभकामना दिन्छु। र सम्पूर्ण फेरि पनि कृषकहरूलाई मेरो सलाम र उहाँहरू कृषक देव भव नै हुन्, उहाँहरू भगवान नै हुन्, उहाँहरू बिना कोही पनि बाँच्न सक्दैन, किनभने अन्न नै हाम्रो अमृत हो जो एउटा बाँच्नलाई हामीलाई मद्दत गर्छ। यसरी सम्पूर्ण नेपालका कृषक र विश्वका कृषकहरूलाई सलाम गर्दै अहिले पनि बिदा हुन चाहन्छु। हस्त, जय होस्।